नमस्कार, नेपाल अनि संसारको कुना कुनामा छरिएर बसे पनि हामीसँग जोडिएर हामीलाई एकैसाथ हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा। हजुरहरूलाई फरक फरक लोकेसनमा राम्रा अनि सस्ता सस्ता जग्गाहरू देखाउने क्रममा आज पनि म आइपुगेको छु साखु जाने मेन हाइवे बर्माखेल चोकबाट करिब 1 किलोमिटरको मात्र दूरीमा रहेको यो गागल फेदी सुवेदी गाउँ भन्ने लोकेसनमा। साथीहरू, यो 20 फुटे बाटो टच भएको प्लानिङको 3 आना 3 पैसा 3 दाम मोबाइल आकारको जग्गा आज तपाईँले नसोचेको मूल्यमा बिक्रीमा आएको छ है त। अब ढिला नगरी तपाईँलाई यो जग्गाको मूल्य कति, कहाँबाट आउने, सम्पर्क नम्बर विस्तृत रूपमा जानकारी दिने नै छु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। त्योभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिहाल्नुहोस्, किनकि तपाईँलाई हामीले सधैँ राम्रा लोकेसनमा सस्ता सस्ता मात्र घर घडेरीहरू बिक्रीमा लिएर आउने गरेका छौँ। एउटा सानो लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरेर हजारौँ नेपालीसम्म पुर्याइदिइहाल्नु होला है त। हामीलाई धेरैजना साथीहरूले हाम्रो घर जग्गा काठमाडौँको फेसबुक पेजमा बर्माखेल थली एरियामा राम्रो जग्गा खोजिदिनु पऱ्यो भनेर गुनासो गर्दै हुनुहुन्थ्यो। तपाईँको गुनासोलाई मध्यनजर गर्दै आज म यस्तो दामी गागल फेदी जाने मेन बाटोबाट जम्मा 3 किताभित्र रहेको यो आकर्षक जग्गा बिक्रीमा लिएर आएको छु। साथीहरू, तपाईँको गुनासोलाई मध्यनजर गर्दै म यो लोकेसनमा आएको हो। अब तपाईँ एकचोटि जग्गा हेर्न आउनुहोस् र मनपर्छ भने लिइहाल्नु है त। अब यो जग्गाको मूल्य पनि भन्छु साथीहरू, मूल्यभन्दा अगाडि यसको थोरै डिटेल्स बुझिहालौँ ल। यो तपाईँले ड्रोन सुटबाट देखिरहनु भएको छ नि यतापट्टिको मेन रोड साथीहरू, त्यो चाहिँ रुटको गाडी चल्ने ठुलो मेन बाटो रहेको छ भने हेर्नुहोस् त यतापट्टि राम्रो बस्तीहरू पनि रहेको छ। यो तपाईँको 20 फुटे बाटो रह्यो भने यो प्लानिङको जग्गा रहेको छ। यो भर्खर बस गएको देख्नुभयो नि त, यो चाहिँ मेन रोड रहेको छ, गागल फेदी जाने मेन रोड रहेको छ। यो मेन रोडबाट तपाईँ 1 किलोमिटरको दूरीमा बर्माखेल चोकमा पुग्न सक्नुहुनेछ। हिँडेरै आउनुहुन्छ भने पनि तपाईँ 10-15 मिनटमा यो लोकेसनमा आउन सक्नुहुनेछ। मेन रोडबाट जम्मा 3 किता मात्र भित्र रहेको छ है त। अब यो लोकेसनमा बस्नको लागि एउटा राम्रो लोकेसन भयो, हाइटमा रहेको जग्गा देख्न सक्नुहुनेछ, जहाँबाट पुरै भ्यू देख्न सकिन्छ। हरियाली नै हरियालीको बिचमा मनोरम वातावरणमा यो आकर्षक जग्गा आएको छ। यहीँनिर रुटको गाडीहरू चाहिँ बस्ने एउटा बस पार्क रहेको छ भने यातायात कार्यालय पनि यहीँ रहेको छ। वडा कार्यालय थोरै माथि तपाईँले पाउन सक्नुहुनेछ। नजिकै ठुला ठुला कलेज, स्कुल, हस्पिटलहरू तपाईँले यो लोकेसनमा पाउन सक्नुहुनेछ। साथीहरू, अहिले हाम्रो घर जग्गाको काठमाडौँबाट धेरै कारोबार रहेका जग्गाहरू भनेका यही एरियामा हो। साथीहरू, तपाईँ पनि आउनुहोस्, लोकेसन मनपर्छ भने बैना गरिहाल्नुहोस् है त। अब जग्गा देखिहाल्नुभयो, 3 आना 3 पैसा 3 दाम जग्गा, पूर्व उत्तर मोडा गरेको जग्गा, चिटिक्क प्लानिङको जग्गा। त्यसैले मैले यसको बारेमा धेरै ब्रिफिङ गरिनँ है त। अब मूल्यको तपाईँको कौतूहलता भइरह होला, मूल्य के कति, अन्तिममा मूल्य नै आउँछ होइन त साथीहरू। अब मूल्यको कुरा गर्नुहुन्छ भने 29-30 लाख आनाले मजाले कारोबार भइरहेको छ। पत्याउनुहुन्न भने आउनुहोस्, फिल्ड भिजिट गर्नुहोस्, यो एरियामा मूल्य बुझ्नुहोस् अनि चित्त बुझ्छ भने लिनु होला। यो जग्गा जम्मा 27 लाख आनाले मात्र आएको छ। 20 फुटे बाटो टच भएको, मेन रोडबाट जम्मा 3 किता भित्र रहेको, जम्मा 27 लाख आनाले पाउँदा तपाईँले लगानी गर्नुहुन्छ जस्तो मलाई लाग्छ है त। यो अफर दसैँसम्म मात्र हो साथीहरू। दसैँसम्म तपाईँले जग्गा लिनुहुन्छ भने तपाईँले 27 लाख आनाले पाउनुभयो। दसैँ पछाडि यहाँको जग्गा धनीको समस्या टर्छ, तपाईँले 30 लाख आनाले दिनुहोस् भन्दा पनि तपाईँले पाउनुहुन्न। स्क्रिनमा सम्पर्क नम्बर फटाफट छ, सम्पर्क गरिहाल्नु होला। लोकेसनको कुरा गर्नुहुन्छ भने काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1, यो बर्माखेल सुवेदी गाउँ गागल फेदीमा रहेको छ है त साथीहरू। सम्पर्क नम्बर छ, सम्पर्क गरिहाल्नु होला। आज सम्पर्क गर्नुहोस्, भोलि जग्गा हेर्न आउनुहोस् र मनपर्छ भने पर्सिदेखि नै बैना गरेर आफ्नो नाममा बनाउन सक्नुहुनेछ। आज घर जग्गा काठमाडौँले प्लानिङको बिक्रीमा लिएर आएको यो आकर्षक चिटिक्क परेको मोबाइल आकारको जग्गा यहाँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया भने तल कमेन्ट गर्न नभुल्नुहोला। छिटै नै नयाँ घर र जग्गाको साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि भने तपाईँलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिएको छ, हामी घर जग्गा काठमाडौँलाई सम्पर्क गर्न सक्नुहुनेछ। भिडियोलाई पुरा हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।